एकछिन पनि नछोड्ने गरे, काखमै लिने अरे। ऊ कसो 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 काखमै लिने भनेर भनिसकेछ महारानीले।
बस है बहिनीको ख्याल गर है। म यहाँ फुलको रस खाँदै थिएँ के, मौरीले भ्याएछ भ्याउन त, तर नि अलिअलि। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा है। आजको दिनको सुरुवात पनि हाम्रो भइसक्यो चिसोसँगै। चिया त बिहानै भइसक्यो होइन, चियासँगै हो दिनको सुरुवात हुने त, तर चिसो छ अनि बिस्ताराको बिस्तारै बल्ल बाहिर निस्केछौँ हामीहरू। म यहाँ छु क्या, म मुटोमा आएको छु, यो फुलको रस खान आएको छु क्या म। यो फुलको रस खान कि यस्तो मनपर्छ। यो फुल यस्तो टिप्ने होइन, अनि यसलाई यस्तो निकाल्ने, यसरी फाल्ने। हजुर हो, म यहाँ फुलको रस खाँदै थिएँ के, मौरीले भ्याएछ भ्याउन त, तर नि अलिअलि कस्तो मनपर्छ, कति मिठो हुन्छ यसको। रस छैन भाइ, कस्तो हुन्छ। हामीले मामा घरमा कति खान्थ्यौँ, दुईटा खाएँ, दुईटा छैन, अहिले खान्छु आएर फेरि। किन बोलाइस् नानी, नानी रहेर के भयो कश्मीरा भित्र आउनु तुरन्त बोलेपछि के खै म गएँ।
महाराज रोइबक्सी हो, महाराज महारानी रोइबक्सी हो। एकछिन पनि नछोड्ने गरे, काखमै लिने अरे। ऊ कसो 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 काखमै लिने भनेर भनिसकेछ महारानीले, महाराजले। अझ गर्दै मुखले कुरा गर्नु परेछ। मेरो ठुलो मामुको हातमा मसलै मसला छ। हाँसी भने अब आगामा कचरा लागेको छ, पुस्ने उपत्ति छैन। हाँसी भने के भने यो 8 दिनको भयो, यो 8 दिनको भयो के यति आलु। कुरा गर्नु पर्यो, दुगुर्नु पर्यो, दुगुर्नु। यस्ता मान्छे, यस्ता नराम्रो मान्छे दुःख दिनु परेछ, पकाएर खान दिनु पर्दैन। ठुलो मम्मीले पकाइदिन लागेछ भने थाहा छैन। मम्मीलाई मिठो मिठो खाना दिए पो, तातो तातो खाना दिए पो बल्ल बुबु आन्छ त। त्यसै पकाउन नदिने, त्यसै बोकेर डुलाउनु पर्ने। यी कि नभए नभए बोकेर डुलाउनु पर्छ। बिस्तारामा खेल्न सकिन्न। अचम्म अचम्म दुःख दिने को।
कुरा गरेको छुइनँ। अरू कुरा काट्ने भइयो, कुरा काट्ने भइयो, कुरा गर्नुपर्छ। म पनि जान्छु ठुलो मम्मी हजुरसँग बुटवल भनेको ल बोकेर हिँड्ने अनि। ए त्यो जिउरो। के भनेको होला, के भनेको? बुबु खान दिनु भनेको पक्कै पनि त्यही हो। खुट्टा फालेर, हात फालेर, कुरा काटेर 8 दिनको मान्छेले यति धेरै कुरा काट्ने हो? त्यस्तो हो? सुन्ने, हेर्ने, मुखा मुखा हाँस्ने। हे प्रभु, हे प्रभु, हे परमात्मा।
त भएछ भनेको त आ गरेर पो भएछ बोलाएको। कति आ गरेको, कति आ गरेको, खाएको खाइ गर्नुपर्छ। नछोडिकन खाएको, सुतो भने सुतो, नसुतो भने खाएको खाइ खाएको खाइ खाइ खाइ। खै तिम्रो औँला खै, बिहान त औँला चुसिदियो पुचुङ पुचुङ गरेर। खाउ न औँला खाउ न यहीँ बसेर सुतेर। कति लामो छिन् भने यसलाई म कसरी छोडेर जाने होला भन्ने छु।
राम्री मान्छे, राम्री मान्छे, राम्री राम्री मान्छे, राम्री राम्री मान्छे, राम्री राम्री मान्छे।
के देखिछु र, देखिछु र। हेलो गाइज भनिदेऊ, हाई गाइज भनिदेऊ।
पहिला तेल हाल्ने, त्यसपछि मेथी पड्काउने, अनि जिरा पड्काउने, धनियाँ पड्काउने होइन, अनि त्यसपछि यो पेस्ट पड्काउने यहाँ, त्यसपछि त्यो पड्किसकेपछि फेरि यहाँ मासु हालेर मासु पड्काउने। यो हाल त अलिकति।
अलिकति ए त्यो पहिला निकाल्नु हातले हान्ने मासु पड्काएपछि फेरि लास्टमा जिउरो पड्काउनु,
अलिक दुई फाट हुन्छ कि त्यो नै पन्नाले नहाल्ने। नै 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 कुकर पड्काउने
कुकर पड्काउनु पर्ला।
बाबा त्यो राख, त्यो भोलि ल्याउने, भोलि नै साँझलाई, अनि त्यसपछि बल्ल पछि जिउरो पड्काउने, बुझ्यौ? छ कि बाबु?
लाडो खुवाउन मैले खुवाउँदै खुवाउन।
त्यसरी हो हैन? खुवाउनु खुवाउनु। म चाहिँ अब घर जानको लागि बुटोलको लागि निस्किँदैछु होइन। एकछिनमा जाने हो। कपडाहरू प्याक गर्दै पनि छु होइन। यो बिहान फुल खाँदै थिएँ, मेरो बहिनीले बोलाएर म गएको, फेरि खान्छु कि अहिले फुल। कति मनपर्छ क्या मलाई यो, यसको रस माथि जस्तो आउँछ नि त। यहाँ फेरि मौरी पाल्नु भएको रहेछ, मौरीले फुलको रसहरू सबै लाँदो रहेछ है। कति केही पनि छोडेन, केही पनि छोडेन, सब भ्या रसहरू फुलको। कस्तो मिठो हुन्छ यसको यहाँ, तर सबै भ्याहा भने मौरीले। एकछिनमा म जाने हो, एकछिनमा म बुटोलको लागि निस्किन्छु, घर जाने हो। आज मलाई जान कति असहज, मतलब कसरी जाने होला, मेरो बाटोलीलाई छोडेर भएको छ मलाई, मेरो बाटोलीलाई छोडेर म कसरी जाने हो? हे भगवान्। बस है, राम्रोसँग बस, म आउँछु पर्छ, के के ल्याउनु पर्छ त्यो भन्नु। बाई बाई बेबी, म छिटो आउँछस्। ओके लु ब्याग लु, त्यसरी नतान्नु देऊ न के एउटा bag. Bye bye
Bye bye.
Bye bye. आउन गाडीसम्म यो राखिदेऊ न। भान्जीको ख्याल गर है, दिदीलाई खाजा बनाएर खुवाउ है, बुझ्यौ? बस राम्रोसँग, बाई बाई, आफ्नो ख्याल गर्नु, मोजा राखिदिन्छु त्यहीँ। बाई बाई, बस है, बहिनीको ख्याल गर है। म गएँ। कस्तो राम्रो हो र, वाउ। लक्ष्मण घाट। म घर आइपुगेँ, फाइनली म घर आइपुगेँ होइन। बहिनीलाई र छोरीलाई छोडेर म बुटोल आइसकेको छु। अब मलाई चाहिँ यसो जयकुटी जानुपर्ने काम छ, म जयकुटी जाने हो। एन्ड घर आउनु बित्तिकै काम अगाडि लाग्छ नि, जस्तै कि होइन, कति काम बाँकी छोडेर गएको थियो त्यो सबै हेर्न पर्ने छ। अनि भोलि अफिस जाने हो, भोलि मेरो धेरै काम छ, भोलि म आश्रम पनि जाने हो होइन, मेरो भोलि धेरै काम छ। सो भोलिको प्रिपरेसन पनि आजै गर्ने हो, अनि आजको पनि हेर्नु पऱ्यो के के भइरहेछ, नानीले छोरीले के के गरेर बसेछिन् घरमा होइन, सब चिजहरू। सो अहिलेको लागि भ्लग यति नै है। म चाहिँ अब फेरि बिजी भएँ। Thank you so much for watching. भेटौँला अब अर्को भ्लगमा। Bye bye, see you.